हेलो एन्ड नमस्ते साथीहरू, अहिले चाहिँ हामीले अनलाइनको माध्यमद्वारा ई पेमेन्ट गर्ने चलन चाहिँ एकदमै धेरै बढिरहेको छ। हामीले विभिन्न वालेटहरूमा चाहिँ मनीलाई लोड गरेर ब्याङ्क एकाउन्ट थ्रुबाट, त्यसै गरी विभिन्न वालेटबाट चाहिँ अनलाइन पेमेन्ट गर्दै आइरहेका हुन्छौँ। त्यसैले हामीलाई अनलाइन पेमेन्ट गर्नको लागि चाहिँ वालेटमा पैसा लोड गर्नुपर्ने हुन्छ र मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट हामीले ई सेवा वालेट, त्यसै गरी खल्ती वालेट, अन्य विभिन्न किसिमका अनलाइन पेमेन्ट गर्ने वालेटहरूमा चाहिँ कसरी पैसा हामीले त्यसमा लोड गर्ने भनेर यो भिडियोमा जानकारी दिनेछु। यदि तपाईँ पनि ई सेवा वालेट, खल्ती वालेट या अन्य विभिन्न किसिमका अनलाइन प्लेटफर्म, अनलाइन वालेटहरूमा चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट पैसा चाहिँ लोड गर्न चाहनुहुन्छ, अर्थात् मनी चाहिँ लोड गर्न चाहनुहुन्छ र अनलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्दै गर्नुहोला। यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू चाहिँ म युट्युब च्यानलमा राखिदिइरहनेछु। यदि तपाईँ यो युट्युब च्यानललाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, भिडियोलाई एक लाइक गरिदिनुहोस्। आज चाहिँ म तपाईँहरूलाई मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट चाहिँ हामीले ई सेवा एप्लिकेसन्समा कसरी पैसा चाहिँ लोड गर्न सकिन्छ त भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई सुरु गरौँ।
मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट विभिन्न वालेटहरूमा पैसा लोड गर्नको लागि म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु। तपाईँले जुनसुकै ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन्स ओपन गरेर त्यसबाट चाहिँ तपाईँले जुन वालेटमा पैसा लोड गर्न चाहनु भएको छ, जस्तै ई सेवा भयो, त्यसै गरी आइएमई पे भयो, खल्ती, जुनसुकै वालेटमा पनि तपाईँले पैसा लोड गर्न सक्नुहुनेछ। यो भिडियोमा म तपाईँलाई चाहिँ नोबेल ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट चाहिँ ई सेवा वालेटमा पैसा लोड गरेर देखाउनेछु। तपाईँले अन्य वालेटमा पनि सेम प्रोसेसबाट गर्न सक्नुहुनेछ। अब तपाईँले जुनसुकै ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन्स ओपन गर्नुहोस्। म यहाँ नोबेल ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गरेर देखाउन गइरहेको छु। मोबाइल ब्याङ्किङ एप्लिकेसन्स ओपन गरिसकेपछि तलतिर स्क्रोल डाउन गर्नुहोला। यो मेरो नोबेल ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन्स हो। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, एकदमै सजिलो रहेको छ है। भिडियोलाई पुरा हेर्नुहोला। यस्तै उपयोगी भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँनिर तपाईँलाई लोड वालेट भन्ने अप्सन आएको छ, यसमा क्लिक गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुनेछ है, लोड वालेटमा चाहिँ यो नोबेल ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसनमा तीनवटा वालेटहरू चाहिँ अलरेडी देखाएको छ। अब तपाईँले यहाँनिर यो तिनैवटा वालेटहरूमा चाहिँ सजिलैसँगले मनी लोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल ब्याङ्किङबाट। अब मैले तपाईँहरूलाई लोड ई सेवा भन्ने अप्सनमा क्लिक गरेर देखाउनेछु। लोड ई सेवा गरिसकेपछि तपाईँलाई यहाँनिर सबैभन्दा माथि एमाउन्ट सोधिन्छ, त्यसै पछाडि ई सेवा आइडी सोधिन्छ र त्यस पछाडि भनेको कुन पर्पोजको लागि तपाईँले चाहिँ यो गरिरहनु भएको छ, यसलाई यही जुन चाहिँ जस्तो रहेको छ त्यस्तै गर्नुभए पनि हुन्छ, कुनै पनि म्यानुअल गर्न पर्दैन, जुन कस्टमाइज भएको छ त्यसैलाई छोडिदिनु होला। अब तपाईँले यहाँ एमाउन्ट राख्नु होला, जस्तै तपाईँले 500 रुपियाँ चाहिँ सेन्ड गर्न चाहनु भएको छ भने 500 रुपियाँ राख्नु होला र तपाईँले तलतिर चाहिँ ई सेवा आइडी राख्नुपर्ने हुन्छ है। ई सेवा आइडी चाहिँ जुन हो तपाईँको मोबाइल नम्बर चाहिँ यहाँनिर राखिदिनु होला। जुन मोबाइल नम्बर चाहिँ तपाईँले ई सेवा आइडीमा प्रयोग गर्नुभएको छ वा चाहिँ जुन मोबाइल नम्बरबाट ई सेवा आइडी खोल्नु भएको छ त्यो यहाँनिर राखिदिनु होला। राखिसकेपछि तपाईँले चाहिँ यसरी प्रोसेस गर्नुहोला र ट्रान्जेक्सन पिन राख्नु भएपछि चाहिँ तपाईँको ई सेवा वालेटमा चाहिँ मनी लोड हुन आउनेछ। अब खल्ती वालेटमा कसरी लोड गर्ने त? खल्तीमा पनि सेम प्रोसेस हो। तपाईँले माथि एमाउन्ट राख्न पर्ने हुन्छ र खल्ती आइडीमा चाहिँ तपाईँले यहाँनिर खल्तीको आइडी राखिदिनु होला। एमाउन्ट चाहिँ रिक्वायर भनिरहेछ। यस पछाडि रिमार्क, यसमा चाहिँ म्यानुअल्ली नै तपाईँले रिमार्क राख्न पर्ने हुन्छ। जस्तो ई सेवा वालेटमा चाहिँ कस्टमाइज नै आउने थियो। अब तपाईँले यहाँनिर के को लागि हो, कुनै पे को लागि हो, कुनै बाईको लागि हो या आफ्नो नाम जेसुकै राखेर पनि तपाईँले चाहिँ लोड गर्न सक्नुहुनेछ। यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ नमस्ते पे। नमस्ते पेमा पनि सेम हो। कसरी हामीले नमस्ते पेमा लोड गर्ने भने सेम प्रोसेस हो जुन हामीले ई सेवा र खल्तीमा प्रयोग गर्ने गर्थ्यौँ। एमाउन्ट राख्नुहोस् सबैभन्दा माथि, त्यस पछाडि नमस्ते पे आइडी राख्नुहोला। कसैको नम्बरमा तपाईँले खल्ती ई सेवा गर्दै हुनुहुन्छ भने यहाँनिर सेभ भएको नम्बरमा थिचेर पनि त्यो नम्बर खोजेर सर्च गरेर तपाईँले सजिलैसँगले उहाँहरूलाई पनि लोड गरिदिन सक्नुहुनेछ। आशा गर्नेछु यो भिडियो हेरिसकेपछि तपाईँले ई सेवा वालेट, खल्ती वालेट र अन्य विभिन्न किसिमका वालेट्सहरूमा चाहिँ मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट कसरी चाहिँ हामीले पैसा लोड गर्ने भनेर बुझ्नुभयो होला। यस्तै लेटेस्ट इन्फर्मेटिभ र उपयोगी भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यो भिडियोमा यति नै, धन्यवाद।